त मार्ने चाहिँ को त भन्दाखेरि त्यो मारेको अभियोग लागेको र प्रमाणित भएको लात खानकै लागि गए जस्तो भइरहेको छ।
उहुँ, हो,
त्यहाँ चाहिँ पेल्न पायो भने बेसरी पेल्ने, रक्सी खाएको, मादक पदार्थ सेवन गरेको तालमै उनलाई चाहिँ कुटपिट गरेको, निर्घात कुटपिट गरेको त्यो समाचार बाहिर आयो।
उहुँ, हो, हो,
आम नौजवानहरू, त्यहाँभित्रका जवानहरूले कुण्ठा साँचेर राखेका छन् के।
हो, उहुँ,
काठमाडौँको हरेक गल्ली गल्लीमा चाहिँ वर्ण विभेद छ, काठमाडौँको हरेक गल्ली गल्लीमा जाति विभेद छ।
हो,
किन चाहिँ लवकुमार गुरुङ र सरोज तामाङ एउटा चाहिँ मूलवासी मङ्गोल समुदायकै भएको कारणले गर्दाखेरि पनि त्यो हालतमा पुग्नु पर्यो नि। अपराधी छन्, अपराधी मानसिकता बोकेका छन्, नकारात्मक सोच बोकेका छन्।
उहुँ, उहुँ, हो,
नेपाली सेनाभित्रको, नेपाल पुलिसभित्रको कुरा गर्ने हो भने त त्यहाँ मानवीयताको कुरै हुँदैन। साले गधा भनेको त्यो त्यस्तो मुखहरू त, त्यो वर्ड्सहरू त कति आउँछ। के को बान्द्रे, के को छोरा रे। हिजो यो राज्यमा मूलवासीहरूको बहुसङ्ख्या थियो, आज त अल्पसङ्ख्यक बनाइसकिएको छ।
उहुँ,
हेर्दा हेर्दै भोलि त्यहाँबाट पनि सीमान्तकृत बनाउने, सीमान्तकृत राउटे, राउटेबाट चाहिँ बाई बाई भनेर चाहिँ शरणार्थी बनाउने।
उहुँ,
कोर्टभित्र जुन हतियार भण्डार गरेको एउटा कोर्टभित्र त्यहाँ सिसी क्यामेरा राखिएको हुन्छ, तर त्यो सिसी क्यामेरा पनि चेक नगर्ने।
उहुँ, उहुँ, हो।
लव कुमार गुरुङलाई 10 वर्ष र सरोजलाई चाहिँ 7 वर्ष जेल सजाय तोकिएको।
दर्शकवृन्द, यतिखेर एउटा अनौठो घटना घटेको छ जुन लव कुमार गुरुङ र सरोज तामाङ चाहिँ एउटा आर्मीमा थिए। उहाँहरूलाई चाहिँ आर्मीले कोर्ट मार्शल गरेको छ, अर्थात् उहाँहरूलाई 30 महिना चाहिँ कारागारमा राखेर यतिखेर छोडिदिएको छ। यसै विषयमा हामी केही बहस गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ जीवन मङ्गोल। उहाँ चाहिँ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय नेता हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
दुईटा जवान, युवा जवानहरू चाहिँ यतिखेर आर्मीको जेलबाट मुक्ति पाएका छन् 30 महिना पछाडि। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त उहाँहरू छुट्नुभयो, आंशिक रूपमा त्यसले चाहिँ एउटा खुसी नै मान्नुपर्छ त्यो प्रति होइन। तर के छ भन्दाखेरि एउटा
खुसी भन्दा बिना कसुर बिना कारण होइन, उहाँले 30 महिना त यातना भोग्नु पर्यो नि त।
म आउँदैछु, जो एउटा मैले भने नि आंशिक रूपमा चाहिँ एउटा त्यो केही हदसम्म एउटा भनौँ न न्याय चाहिँ भएको छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ बिना कसुर बिना अपराध कुनै पनि चाहिँ गलत काम नगरिकनै उहाँहरू चाहिँ 28-30 महिना लामो समय चाहिँ एउटा बन्दी भएर बस्नु, जेलमा बस्नु भनेको एउटा चाहिँ ठुलो क्षति हो होइन, जीवनमा ठुलो आँच पुग्नु हो।
हो,
त्यसो हुँदाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि जो कोही मानिस बिना कसुर बिना चाहिँ गल्ती यदि उसको जीवनमा त्यत्रो मानवीय एउटा चाहिँ त्रुटि हुन्छ भने होइन, पक्कै पनि त्यो चाहिँ सबैभन्दा नराम्रो र सबैभन्दा चाहिँ एउटा यो एउटा भनौँ न नेपाली सेनाभित्रको चाहिँ यो अहिलेसम्मकै एकदमै गलत काम भएको छ र अन्याय भएको छ।
हो, हो, हो,
अन्याय कस्तो भन्दाखेरि जस्तो लव कुमार गुरुङ र सरोज तामाङ त छुट्नुभयो होइन, तर फेरि छुटिसकेपछि पनि उहाँहरूले क्षतिपूर्ति त केही पनि पाउनु भएन होइन।
हो, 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 एकदम एकदम,
28 महिनासम्म उहाँहरू जेलभित्र बस्नु भएको छ एउटा बन्दीको रूपमा होइन।
हो,
र उहाँहरू चाहिँ त्यहाँ सैनिक अदालतले फैसला गर्दाखेरि के गर्यो भन्दाखेरि जो 3 वर्ष अगाडिदेखि उनीहरू चाहिँ जे छ त्यही नै अब अझै उनीहरू 3 वर्षसम्म चाहिँ त्यही पदमा रहने, उनीहरूलाई चाहिँ बढुवा रोका गरेको छ।
हो,
यो आफैमा अन्यायपूर्ण छ, किनभने उनीहरू चाहिँ 28 महिना के अरे 28-30 महिना त उनीहरू चाहिँ जेलै बसिसकेका छन् होइन।
हो,
र फेरि गलत आरोप लगाइएर चाहिँ गलत कसुर एउटा चाहिँ गलत एउटा भनौँ न आरोप लगाएर गलत तरिकाले चाहिँ फसाएर जुन प्रकारको त्यो कार्य भएको छ त्यो आफैमा आपत्तिजनक हो के।
हो,
त्यसो भएकोले गर्दाखेरि तर एउटा के भन्दाखेरि आज छुटेर चाहिँ जुन व्यक्ति चाहिँ होइन जसले गल्ती गरेको छ त्यो गल्ती गरेको मान्छे चाहिँ जेल गएको छ, त्यो आंशिक रूपमा भनेको मैले होइन? तर उहाँहरूले चाहिँ पाउनुपर्ने क्षतिपूर्ति त पाउनु भएको छैन।
हो।
एउटा चाहिँ निर्दोष मान्छे जेलमा चाहिँ त्यसरी बस्नु बिना कसुर जेलमा, होइन, त्यो पनि 28-28 महिना चाहिँ बस्नु भनेको चान्चुने कुरा होइन नि।
यो जुन छ नि जीवनजी, देशमा कानुन त एउटै हो, सबैलाई एउटै कानुनले समाउने हो, बाँध्ने हो, होइन? तर जुन उहाँहरूलाई चाहिँ कुन संविधानले चाहिँ उहाँहरूलाई पक्रेर कदगारमा राखेको, जस्तै अब अदालतै दुई दुईवटा भयो, एउटा आर्मीको अदालत फाल्दै होइन, एउटा समग्र नेपालीको अदालत पनि फाल्टै भयो। एउटा देशमा दुईवटा अदालत हुनसक्छ र?
वास्तवमा भन्ने हो भने नेपालमा यो उठिरहेको विषय पनि हो, किनभने सेनाको आफ्नै अदालत, सैनिक अदालत, होइन, अनि राज्यमा चाहिँ एउटा छुट्टै अदालत छ भनेपछि दोहोरो काम भइरहेछ यहाँ, होइन?
हो हो
दोहोरो के अरे चाहिँ यो नेपाली राज्यमा चाहिँ दोहोरो कानुनको, होइन, दोहोरो चाहिँ एउटा चाहिँ अभ्यास भइरहेको छ के।
हो हो
यो आफैमा चाहिँ के हो भन्दाखेरि आखिरमा सबैलाई चाहिँ न्याय दिने नदिने भनेको त चाहिँ यता अदालत त छँदैछ नि त। सैनिकको छुट्टै अदालत हुनुपर्ने हो, पुलिसको छुट्टै अदालत हुनुपर्ने, एपिएफको छुट्टै अदालत हुनुपर्ने भन्ने त काहीँ पनि हो छैन, होइन?
हो हो
त्यसो भएकोले यो कुरा चाहिँ आफैमा दोहोरो चरित्र, राज्यको दोहोरो चरित्र यहाँ चाहिँ प्रस्तुत भइरहेको छ।
हो
यो दोहोरो चरित्र अब स्पष्ट हुनु पर्यो। दोहोरो चरित्र भने यो दोहोरो हो भनिदिनु पर्यो, होइन? हाम्रो चाहिँ दोहोरो अभ्यास भइरहेको छ भनिदिनु पर्यो।
हो
होइन भने त एउटा चाहिँ त्यो दोहोरो होइन भने दोहोरो होइन भनेर चाहिँ पुष्टि हुने काम त गर्न पर्यो। र अहिले जुन प्रकारको चाहिँ कानुनी एउटा चाहिँ कानुनी हिसाबको कुरा आउँदाखेरि दुईजना व्यक्तिहरू, निर्दोष व्यक्तिहरू, एक चाहिँ सैनिक अदालतले के फैसला गर्यो भन्दाखेरि सरोज तामाङलाई 7 वर्ष र लवकुमार गुरुङलाई 10 वर्षको चाहिँ जेल सजाय तोकिएको रहेछ, होइन?
हो हो हो
अब यो एउटा चाहिँ निर्दोष मान्छेलाई त्यसरी चाहिँ एउटा जेलमा, होइन, राख्नु, त्यस्तो खालको फैसला गर्नु के का आधारमा गरियो, होइन?
त्यहाँ त षड्यन्त्रपूर्ण उहाँहरूलाई चाहिँ
षड्यन्त्रपूर्ण त छँदैछ। जुन चाहिँ प्रतिवेदन छ त्यो प्रतिवेदन चाहिँ के अरे चाहिँ लाई आधार मानेर मात्र चाहिँ त्यो सारा फैसला भएको भन्ने कुरा आइरहेछ कि।
हो हो
किनभने मसँग यहाँ चाहिँ सम्पूर्ण यहाँ चाहिँ डिटेल आइरहेको छ मसँग, होइन?
हो
यहाँ मैले चाहिँ प्रिन्ट गरेर ल्याएको छु।
हो
जबकि घटना त के थियो रहेछ त भन्दाखेरि चितवनको एउटा चाहिँ त्यहाँ एउटा हत्या प्रकरण भएको थियो।
हो
भरत गुरुङ भन्ने व्यक्तिलाई चाहिँ मारेको।
हो
त मार्ने चाहिँ को त भन्दाखेरि त्यो मारेको अभियोग लागेको र प्रमाणित भएको भनेको चाहिँ उनको नाम चाहिँ के रहेछ भन्दाखेरि गङ्गाधर ढकाल, होइन?
हो हो
गङ्गाधर ढकालले चाहिँ बाँसको हुक लगाएर चाहिँ त्यो हतियार चोरी गरेर चाहिँ त्यही हतियारले चाहिँ भरत गुरुङलाई चाहिँ हत्या गरेको भन्ने कुरा त आफैले चाहिँ साबिती बयान दिएको देखिन्छ, होइन?
एकदम एकदम हो
अनि त्यसपछि अब चाहिँ दोष चाहिँ कतातिर गयो त भन्दाखेरि त्यो दोष चाहिँ लव कुमार गुरुङ र सरोज गुरुङमा के अरे चाहिँ सरोज तामाङमाथि चाहिँ त्यो दोष देखाइयो र निर्दोष मान्छेहरूलाई जबरजस्ती चाहिँ दोषी करार गरियो के,
हो हो
दोषी करार गरियो। यो के हो त भन्दाखेरि यो सबैभन्दा चाहिँ एउटा भनौँ न पीडाको कुरा हो के।
हो
एउटा निर्दोष व्यक्ति बिना कसुर, होइन, बिना गल्ती त्यो जेलमा जानु भनेको चाहिँ जेलमा चाहिँ त्यत्रो जेल जानु भनेको, जेलमा बस्नु भनेको चान्चुने कुरा हो।
हो त्यो पनि 3-3 वर्षको कुरा आयो।
3-3 वर्षमा उसले गरेको भए के के गर्थ्यो, होइन?
हो हो
तर उसको जीवनमा त ठुलो एउटा चाहिँ क्षति भयो नि। क्षति के त, उसको चाहिँ नैतिकतामाथि प्रश्न भयो।
कस्तो लाग्छ जीवनजी, जुन सैनिक जवानहरू पनि अहिले स्वतन्त्र छैन?
नैतिकतामाथि चाहिँ सैनिक जवानहरू स्वतन्त्र त अब वास्तवमा भन्ने हो भने नेपाली सेना होस्, प्रहरी, नेपाल प्रहरी होस्, एपिएफ होस्, त्यहाँ धेरै मानिसहरू, धेरै चाहिँ अहिलेका जवानहरू चाहिँ लात खानकै लागि गए जस्तो भइरहेको छ।
हो ए जवानहरू लात खानकै लागि जागिर खाइरहेको, जागिरको लागि।
माथिको त्यहाँ चाहिँ जो जागिरको लागि लात खाइरहेको छन्। तर हाम्रो भनाइ के हो भने एउटा सिपाही, एउटा जवान लात खानकै लागि मात्र चाहिँ जागिर खाँदैन, होइन?
तर अहिलेको नेपाली सेनाको कुरा गर्ने हो भने नेपाली सेनाभित्र पनि एउटा निरङ्कुशता छ।
राणा शासन जस्तो।
राणा शासन, जङ्गी शासन त छ नि त, किनभने त्यहाँ चाहिँ आदेशको कुरा चल्छ हैन।
हो हो
र जुन अब नेपालमा चाहिँ एउटा पछिल्लो समयमा चाहिँ धर्मनिरपेक्षको कुरा छ, लोकतन्त्रको धर्मनिरपेक्ष सङ्घीयताको कुरा छ, त्यो अनुरूप सेना अहिले चलिरहेकै छैन, धर्मनिरपेक्ष अनुरूप चलेकै छैन।
हो हो
त्यहाँ के छ त भन्दाखेरि जबरजस्ती तिमी हिन्दू हौ भन्न लगाउने,
हो
अनि चाहिँ अलिकति काम बिगाऱ्यो भने चाहिँ त्यसलाई चाहिँ मुख छाडेर चाहिँ बुट बजार्ने त काम त भइ नै रहेको छ नि हैन।
हो हो।
त्यहाँ चाहिँ पेल्न पायो भने बेसरी पेल्ने, अनि चाहिँ खुट्टा धुनेलाई चाहिँ
हाकिमले नोकर बनाएर राखेको छ भन्नु खोजेको।
नोकर बनाएर राखेको छ एकदम। त्यो छ। त्यो पीडा त बाहिर पो आएको छैन त हैन।
हो
योभन्दा अगाडि तपाईँले सुन्नुभयो होला, एकजना माझी
हो
मिसनमा गएको, उहाँ चाहिँ विदेशमा, उनलाई त्यहाँ सेनाको चाहिँ माथिल्लो चाहिँ ठुला ठालुहरूले चाहिँ रक्सी खाएको, मादक पदार्थ सेवन गरेको तालमै उनलाई चाहिँ कुटपिट गरेको, निर्घात कुटपिट गरेको त्यो समाचार बाहिर आयो।
हो हो एकदम।
अनि त्यस विषयमा फेरि अदालतले, सैनिक अदालतले नै के फैसला गर्यो त भन्दाखेरि सूचना चुहावट लिक आउट गर्यो, घरभित्रको सूचना चाहिँ लिक आउट गर्यो भनेर उसलाई अदालतले के भन्यो भन्दा उसको जागिर पनि खाइदियो
हो हो
पछि, बुझ्नु भएन।
एकदम एकदम।
भनेपछि ऊ त्यहाँ सेनाको हाकिम त्यहाँ चाहिँ ठुलाबडाले ठुलाबाटाबाट कुटपिट पनि खानुपर्ने, गोदाइ पनि खानुपर्ने, फेरि आफ्नो जागिर पनि गुमाउनु पर्ने, यो जतिको पीडा के हुन सक्छ? नेपाल आर्मीको कुरा गर्दैछु म, नेपाल आर्मीको कुरा गर्दैछु।
आर्मीभित्र निरङ्कुशता छ। हो
र त्यहाँ अहिले त झन् अहिले चाहिँ नि अहिलेका चिफ त ब्राह्मण नै आएका छन्, एकदमै चाहिँ खुङ्खार ब्राह्मण आएका छन्।
हो
अहिले जे छ के छ भन्दाखेरि नेपाली सेनाभित्र धेरै ब्राह्मणवादी, पुरातनवादी हैन, र एकदमै चाहिँ बर्बरतापूर्वक चाहिँ कार्य त्यहाँभित्र भइरहेको छ।
हो
यो कुरा आम नौजवानहरू, त्यहाँभित्रका जवानहरूले कुण्ठा साँचेर राखेका छन् के त कुण्ठित गरेर राखेका छन्।
हो। किन यो डरले हो? हाकिमको डरले हो?
डरैले त हो नि, किन जागिरको सवाल छ, जागिरको सवाल छ नि त।
हो।
हो, जागिरको सवाल भएकोले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ बाहिर त्यो कुरालाई चाहिँ गोप्य राख्छन्, किनभने त्यहाँभित्र हो जागिर बचाउनको लागि।
जागिर बचाउनका लागि
अर्को कुरा के हो भन्दाखेरि त्यहाँ चाहिँ खबरदार भन्ने त हुन्छ हैन, त्यहाँ चाहिँ एउटा के अरे चाहिँ उनीहरूलाई चाहिँ
होइन, एउटा जागिर बचाउनैको लागि हरेक किसिमको पीडा त सहनु भएन नि त।
ए बाबा नेपालमा कुन चाहिँ सेक्टरमा चाहिँ तपाईँले चाहिँ निर्बाध रूपमा खुला तरिकाले चाहिँ गर्न सक्नु भएको छ त?
स्वतन्त्रता त सबैलाई छ नि त, होइन र?
स्वतन्त्र त कहाँ छ?
सङ्घीयताले यही भन्छ, गणतन्त्रले यही भन्छ, होइन?
यस्तो कुरो हो नि त। सङ्घीयता नाम मात्र सङ्घीयता भनेर भनेर त हुँदैन नि त, बुझ्नु भएन? नाम मात्र चाहिँ माथि चाहिँ त्यो बोतलको भित्री गुदी छ नि, बोतलभित्र चाहिँ रक्सी राखेर यो चाहिँ एकदम चाहिँ अक्वा 100 हो, 100% चाहिँ प्योर चाहिँ अक्वा 100 हो, यो चाहिँ एकदम शुद्ध पानी हो भनेर चाहिँ बाहिर भित्र चाहिँ बियर राख्ने अनि चाहिँ बाहिर चाहिँ शुद्ध पानी भनेर हुन्छ।
ए खोल मात्रै।
अनि बाहिर चाहिँ यो चाहिँ के अरे रेड लेबल हो भनेर चाहिँ के अरे चाहिँ अर्को के भन्छ अरू चाहिँ सामान्य रक्सी हालेर चाहिँ यो रेड लेबल हो भनेर त हुँदैन नि त।
हो
कुरा के हो भन्दाखेरि अहिले नेपालमा धेरैजसो क्षेत्रमा धेरै मानिसहरू जो चाहिँ आफू चाहिँ जागिर जीवन बिताइरहेका छन्, सर्भिस इन सर्भिस हुनुहुन्छ, उहाँहरूले काहीँ न काहीँ पीडा खपिराख्नु भएको छ।
हो
किनभने यो कुरा धेरै त्यस्ता दिग्गज व्यक्तिहरूले आफ्नो अनुभवमा बताइराख्नु भएको कुरा पनि हो।
हो
एकजना चाहिँ पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँले आफ्नो आत्मकथा लेख्नु भएको छ। उहाँको आत्मकथामा के लेखिएको छ भने मैले 34 वर्ष न्याय क्षेत्रमा चाहिँ काम गरेँ, तर मैले न्याय क्षेत्रमा चाहिँ प्रवेश गरिसकेपछि एउटा उहाँले बडो गजबको भनाइ भन्नुभएको छ, जागिर नपाउँदा एकदमै गाह्रो, जागिर पाएपछि बचाउनै साह्रो।
ए, बचाउनै गाह्रो।
बचाउनै गाह्रो। भनेपछि एउटा न्यायाधीश जस्तो व्यक्तिले त्यो अभिव्यक्ति दिइरहेको छ भने त्यहाँ तल चाहिँ एउटा सामान्यभन्दा सामान्य एउटा सिपाही होइन, एउटा अधिकृत लेभलको, एउटा न्यायाधीश लेभलका होइन, एउटा चाहिँ सचिव लेभलको मान्छेहरू त त्यो उत्पीडनमा छन् भने त्यहाँभित्रको चाहिँ जर्जरता, त्यहाँभित्रको निरङ्कुशता, त्यहाँभित्रको चाहिँ एउटा विभेद, त्यहाँभित्रको चाहिँ एउटा वर्णभेद, त्यहाँभित्रको जातीय विभेद, त्यहाँभित्रको चाहिँ एउटा नस्लीय विभेद त कायम छ भन्ने कुरा त स्पष्टै छ नि।
हो हो
हरेक सुन्नुहोस् है, काठमाडौँको हरेक गल्ली गल्लीमा चाहिँ वर्णविभेद छ।
हो।
किन? काठमाडौँको हरेक गल्ली गल्लीमा जाति विभेद छ। किन? किनभने एउटा सरोज गुरुङ र के अरे चाहिँ लवकुमार गुरुङ र सरोज तामाङ एउटा चाहिँ मूलवासी मङ्गोल समुदायकै भएको कारणले गर्दाखेरि पनि त्यो हालतमा पुग्नु पर्यो नि।
होइन, एउटा सर्वसाधारण जनताहरूमाथि त अब जातीय विभेद, सामाजिक विभेद होइन, अब धार्मिक विभेदहरू छ, त्यो मान्न सकिन्छ। तर आर्मी सैनिकभित्र, शासनभित्रै पनि अब यो विभेद छ भन्नु त अलिकति लजास्पद भएन र भन्नु खोजेको नि मैले।
होइन, विभेद त छ त। अब लजास्पदको के कुरा, अहिलेसम्म चाहिँ लाजै नमानिकन विभेद गरिरहेछ त, देखिराख्नु भएको छ। सेना अब एउटा कुरा, एउटा घटना छ चितवनमै घटेको घटना। चितवनमा लकडाउनको अवधि थियो। एउटा चाहिँ तामाङ के अरे सर के अरे चाहिँ एकजना चाहिँ चेपाङ थरको, चेपाङ समुदायका व्यक्ति, उनी चाहिँ जङ्गलमा निगुरो टिप्न गएछन् होइन। तर अब त्यो चाहिँ एरिया चाहिँ आर्मीको चाहिँ एरिया परेछ। अनि उनी निगुरो टिप्न गएको आर्मीले चाहिँ उनलाई चाहिँ भेटेर समाएर चाहिँ बन्दुकको कुन्दाले हिर्काएर मारे। सक्यो। कसले उठाउने त? देशको एउटा प्रतिष्ठित संस्था, त्यो संस्था राष्ट्रको सेवक हो, राष्ट्रको सेवा गर्ने, राष्ट्रको सुरक्षा गर्ने निकायले चाहिँ यो हरकत गरिरहेको छ कि एउटा चाहिँ निर्दोष मान्छे त्यसरी मारिँदैछ। अनि यो लजास्पदको कुरा होइन। उहाँ अहिले नेपालमा त्यस्तो लाज मान्ने, त्यस्तो चाहिँ इमान जमानको कुरा गर्ने हो भने धेरै एकदमै न्यून,
हो
एकदमै थोरैभन्दा थोरै मात्र त्यस्ता इमान जमानको कुरा, इमानको कुरा चाहिँ आफूले आफ्नो इमान देखाउँछन्।
हो
तर अहिले धेरै जस्तो मान्छेहरू चाहिँ लोभी छन्, व्यभिचारी छन्, अपराधी छन्, अपराधी मानसिकता बोकेका छन्, नकारात्मक सोच बोकेका छन्।
हो
मान्छेलाई मान्छे त गन्दैनन्, पशु गन्छन्।
हो
मानवीयता भन्ने त छँदै छैन। नेपाली सेनाभित्रको, नेपाल पुलिसभित्रको कुरा गर्ने हो भने त त्यहाँ मानवीयताको कुरै हुँदैन। त्यहाँ मुख छाडेर बोल्छ। एउटा नौजवानलाई चाहिँ मुख छाडेर त्यहाँ बोलिरहेको हुन्छ, साले गधा भनेको त्यो त्यस्तो मुखहरू त, त्यो वर्ड्सहरू त कति आउँछ होइन? के यो जायज शब्द हो नि त? के को बान्द्रे, के को छोरा रे, एउटा अफिसरले बोल्ने शैली त्यो हुन्छ त? त्यो त नहुनु पर्ने हो। तर नेपाली सेनाभित्रको, नेपाली चाहिँ नेपाल प्रहरीभित्रको त्यो सङ्गठनमा धेरै जस्तो अब चाहिँ एउटा सिपाही भएर काम गर्ने चाहिँ दशौँ वर्ष चाहिँ घोटिएर चाहिँ काम गर्ने भनेको चाहिँ प्रायः जसो यहाँको उत्पीडित वर्गबाट हो। किनभने अरू अरू चाहिँ यहाँका चाहिँ ब्राह्मण वर्गबाट त के छ भन्दाखेरि उनीहरू त यसो त्यसो यताउता गर्छन् होइन, उनीहरू त अब माथि काका छ, मामा छ, दाजु छ, बाउ छ होइन, अनि चाहिँ उनीहरूको त पुस्तैनी छ नि त।
हो
त्यो भएकोले गर्दाखेरि उनीहरूलाई त त्यति सहज छैन, के अरे चाहिँ असहज छैन त्यहाँ माथि जानलाई, हाम फालेर जानलाई।
हो हो हो
त्यही पनि उनीहरू चाहिँ के अरे एकैचोटि जम्प गरेर माथि हाकिमै भएर जाने हो, गोदाइ खाने हाम्रो मान्छे हो, यो कुरा स्पष्टै छ।
हो हो
भनाइ खाने हाम्रै मान्छे हो, अनि चाहिँ अपराधीकरण गर्ने गराएर चाहिँ त्यसलाई जेल सजाय भुक्तान गर्ने पनि उनीहरू नै हो। किनभने यो कुरा त के छ भन्दाखेरि नेपालकै संविधानमा पनि चाहिँ लगभग चाहिँ 60-70 वटा धाराहरू छन्। त्यो धाराले के भन्छन् नेपालको धारामा, के अरे संविधानको धारामा इन्डिजिनस पिपुलहरूलाई, नेपालका इन्डिजिनस पिपुलहरूलाई अपराधीकरण गर्ने धारा, नेपालका इन्डिजिनस पिपुलहरूलाई चाहिँ बहिष्करण गर्ने धारा, यस्तो धाराहरू संविधानमै पनि उल्लेख छ क्या।
हो
र नेपालका यहाँका जो इन्डिजिनस पिपुलहरू छन्, मूलवासीहरू छन्, त्यो मूलवासीहरू काहीँ न काहीँ शोषणमा उत्पीडनमा छन्।
हो हो।
हिजो यो राज्यमा मूलवासीहरूको बहुसङ्ख्या थियो, आज त अल्पसङ्ख्यक बनाइसकिएको छ। हेर्दा हेर्दै भोलि त्यहाँबाट पनि सीमान्तकृत बनाउने, सीमान्तकृत राउटे, राउटेबाट चाहिँ बाई बाई भनेर चाहिँ शरणार्थी बनाउने, रिफ्युजी जस्तो बनाउने। हिजो राज्यका मालिक, आज त्यो राज्यहरू चाहिँ कब्जा गरेर चाहिँ विदेशीलाई चाहिँ नागरिकता बार्ने, अनि यहीँ नेपालबाटै चाहिँ संसारभरि छरिएका मान्छेले चाहिँ नागरिकता नपाउने।
हो।
यस्तो कन्डिसन कसले बनायो त? यही राज्यले होइन? यस्तै खालका दोहोरो कानुनहरूले चाहिँ गरिरहेको छैन।
अब भने जीवनजी, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। जुन यो आर्मीभित्र, नेपाल आर्मीभित्रको निरङ्कुशता छ नि, निरङ्कुशता शासन अहिलेसम्म चलिआएको छ भन्नुभएको छ नि तपाईँले, यसलाई सरलीकरण गर्न यहाँभित्रका सर्वसाधारण सेनाहरूले पनि आफ्नो न्यायमा, अधिकारमा काम गर्न, ड्युटी गर्न, स्वतन्त्रता पाउनका लागि अब चाहिँ के गर्नुपर्छ नेपाल आर्मीले?
होइन, मूलभूत रूपमा के हो भन्दाखेरि सबैले अहिलेको कन्डिसनमा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको छ, धर्मनिरपेक्ष भनिएको छ, सोही चाहिँ मुताबिक सोही बमोजिम चाहिँ एउटा कार्यान्वयन हुनु पर्यो होइन।
हो।
त्यहाँभित्र चाहिँ एउटा चाहिँ स्वविवेक के भन्छ, एउटा चेन अफ कमान्डमा चाहिँ हिँडिसकेपछि चेन अफ कमान्ड मान्नै पर्छ, नमान्नेलाई त सजाय पनि हुनुपर्छ। तर के हो भन्दाखेरि एउटा चाहिँ त्यहाँभित्र एउटा चाहिँ त्यो सम्मानित संस्था हो भने त्यहाँ चाहिँ जो कोही मान्छे चाहिँ जान्छ त्यहाँ सम्मानित रूपमै काम हुनुपर्छ, काम गर्न पाउनुपर्छ। तर कसैले पनि दबावपूर्ण र कसैले पनि चाहिँ धम्कीपूर्ण, कसैलाई पनि चाहिँ त्यहाँ चाहिँ दबाएर राख्न पाइँदैन के, किनभने यो भनेको उसको मानव अधिकारको खिलाफ हो।
यसको लागि के गर्नुपर्छ? हो,
एउटा त्यहाँभित्र पनि त मानव अधिकार त चाहियो नि, त्यहाँ पशु जस्तो कुकुर जस्तो बनाएर चाहिँ राख्नु त भएन नि होइन, एउटा निर्दोष मान्छे फस्न त भएन नि।
स्वतन्त्रता त छैन भन्नुभयो होइन? हो हो।
अनि राष्ट्रको सेवा गर्ने एउटा चाहिँ त्यो सेनाभित्र चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ व्यवहार गर्न त मिलेन। अब फेरि अब यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ अब लाग्न सक्छ यो त जातीय कुरा भयो, फेरि जातीय कुरा म गर्दै छुइनँ। अहिले जातीय कुरा गर्नुहुन्छ भने यहाँ एकजना श्रेष्ठ होइन, जुन चाहिँ अब के अरे चाहिँ त्यहाँ चाहिँ हत्याकाण्ड भयो, त्यहाँ हत्याकाण्ड अनि चाहिँ जो हतियार चोरी भएको काण्ड छ, त्यो काण्डको छानबिन गर्दाखेरि एकजना श्रेष्ठ चाहिँ भनौँ न दिपेन्द्र श्रेष्ठको नेतृत्वमा चाहिँ छानबिन समिति बनाएर रहेछ।
हो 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 हो।
तर त्यो छानबिन समितिले जुन एउटा प्रतिवेदन तयार गर्यो त्यसकै आधारमा फैसला गर्ने त होइन नि। यहाँ के कुरासम्म आयो भन्दाखेरि कोर्टभित्र जुन हतियार भण्डार गरेको एउटा कोर्टभित्र त्यहाँ सिसी क्यामेरा राखिएको हुन्छ, तर त्यो सिसी क्यामेरा पनि चेक नगर्ने, त्यो सिसी क्यामेरा पनि बन्द गरेर चाहिँ राख्ने योजनाबद्ध ढङ्गले।
हो हो
अनि चाहिँ त्यतिखेर त्यो अवस्था आएको रहेछ नि त, तर त्यो कुरा त किन छानबिन भएन त?
हो।
त्यो सिसी क्यामेरा किन हेरेन त? फुटेज किन हेरिएन? किन चाहिँ त्यो प्रतिवेदनमा आधारित मात्र रहेर चाहिँ एउटा कारबाही प्रक्रिया अगाडि बढाइयो त?
कारबाही अगाडि सरियो। हो।
अर्को कुरा, यो जुन तत्कालीन सहायक रथी सहदेव खड्काको अध्यक्षतामा होइन प्रमुख सेनानी समुद्र थापा, सेनानी सूर्यकान्त घिमिरे र प्राट विभागका सेनानी दुर्गा बस्नेतको इजलासले 5 चैत 2075 मा भविष्यमा सरकारी सेवाका लागि अयोग्य हुने गरी लव कुमार गुरुङलाई 10 वर्ष र सरोजलाई चाहिँ 7 वर्ष जेल सजाय तोकिएको। यहाँ कोही चाहिँ जेल पठाउनेहरू त कोही देख्नु भएको छ? छ भने यहाँ चाहिँ हाम्रो जो मङ्गोल मूलका यहाँका उत्पीडित वर्गहरूको चाहिँ यहाँ प्रतिनिधित्व छ?
हो हो।
छैन नि। यहाँ त जेल पठाउने उनीहरू छ,
आरोप लाउने पनि उहाँहरू नै भयो।
आरोप लगाउने पनि उनीहरू नै छ। अनि ढकाललाई चाहिँ के अरे चाहिँ अहिलेसम्म फेरि अनि निर्दोष मान्छेलाई चाहिँ जेलमा झाकिदिने।
हो
अर्को कुरा यहाँ के छ भने खड्काको इजलासले कोर्ट अफ चाहिँ इन्क्वायरीको प्रतिवेदनलाई मात्र आधार मानेर फैसला गरेको भन्ने कुरा आएको छ के।
हो
अनि प्रमाण चाहिँदैन, ठोस सबुत प्रमाण चाहिएन।
हो हो
अनि चाहिँ एउटा शङ्काको भारमा एउटा चाहिँ एकतर्फी रूपमा चाहिँ के अरे चाहिँ बुझाइएको प्रतिवेदनको आधारमा यस्तो खालको चाहिँ एउटा चाहिँ त्यो संस्थाले त्यो न्याय गर्नेले चाहिँ त्यस्तो खालको न्याय फैसला गरेर हुन्छ हो।
हो।
यो कारणले गर्दाखेरि यो अत्यन्तै यो चाहिँ एउटा दुःखदायी छ र यो चाहिँ एकदमै खेदपूर्ण छ, खेदजनक छ। किन भन्दाखेरि एउटा निर्दोष व्यक्ति, जो कोही पनि निर्दोष मानिस त्यसरी चाहिँ फस्न हुँदैन, फसाउनु हुँदैन क्या। अनि एउटा ढकाल भएकैले गर्दाखेरि चाहिँ ऊ चाहिँ
हो।
आनन्दले चाहिँ जीविका आर्जन गर्ने अनि उनीहरूले चाहिँ भुक्तमान सहनु पर्यो, त्यसको क्षतिपूर्ति किन नदिएको?
हो। हो।
त्यसको क्षतिपूर्ति चाहिँदैन? अनि उसको बढुवा किन नगरेको? बढुवा गर्नु पर्दैन?
हो।
ती दुईजना व्यक्तिहरूले त के अरे चाहिँ 28-30 महिना त यातना भोगे।
यातना भोगे।
त्यो यातना उनीहरूको शारीरिक र मानसिक यातना भएको, यातना चाहिँ सहेर बसेको र उनीहरूको चाहिँ एउटा भौतिक रूपमा, उनीहरूको चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा उनीहरूको चाहिँ उनीहरूमाथि परेको चोट, त्यो एउटा चाहिँ जुन एउटा चाहिँ घाटा छ नि, उनीहरूले भोगेको चाहिँ बेहोरेको घाटा छ नि, त्यो घाटा चाहिँ कसले बेहोर्ने त?
हो।
राज्यले बेहोर्नु पर्दैन? बेहोर्नु जरुरी छ।
हो।
र यस्तो घटनाहरू चाहिँ घट्नु उचित होइन। एउटा चाहिँ सम्मानित एउटा चाहिँ अदालत भइसकेपछि सम्मानित अदालतले सम्मानित काम गर्नुपर्छ। हामीले चाहिँ अदालतको मानमर्दन गर्ने भन्ने कुरो होइन, तर एउटा अदालतले न्याय दिने ठाउँले त सही न्याय र अन्याय त छुट्याउनु पर्यो नि, होइन?
हो। हो। भनेपछि अदालतै दोषी ठान्नुहुन्छ तपाईँ?
होइन, अदालत मात्र दोषी होइन, अदालत के अरे अदालत त उसले जे देख्यो त्यो गर्यो होला, तर के हो भन्दाखेरि जजसले त्यो सिफारिस गरे, जजसले त्यो प्रतिवेदन बुझाए, जजसले चाहिँ त्यो फैसला गरे नि, त्यो फैसला गर्ने मान्छेहरू चाहिँ गलत। नम्बर वानमा ती मानिसहरूलाई पनि कारवाही हुनुपर्छ। किन? उनीहरूले गर्दाखेरि 28 महिना त बसेको हो नि त जेल।
हो।
28 महिना जेल बसेका छन् भने ती व्यक्तिहरू जसले चाहिँ त्यस्तो गलत फैसला गरे उनीहरूलाई छानबिन गर्ने कि नगर्ने त? अब सेनाभित्रको एउटा सैनिक सेनाको चाहिँ एउटा जुन एउटा चाहिँ पवित्र संस्था मानिएको छ, नेपालीकोहरूको चाहिँ आस्थाको धरोहर मानिएको त्यो संस्था हो भने त्यो संस्थाले यो काम तुरुन्त गर्नुपर्छ। किन भन्दाखेरि उनीहरूको न्यायको लागि पनि हुनुपर्छ। लवकुमार गुरुङ र सरोज तामाङ आफ्नो कारणले त जेल गएको होइन नि, त्यहाँ जाने जेल पठाउने त अर्कै छ नि।
एकदम एकदम।
यहाँ मैले भने नि यो चाहिँ सहदेव खड्का भनेको, समुद्र थापा भनेको, सूर्यकान्त घिमिरे भनेको, सेनानी दुर्गा बस्नेत भनेको, अनि उनीहरूले फैसला गरे होइन हो, उनीहरूलाई पनि त कारबाही गर्नु पर्यो नि त।
हो।
अब उनीहरू पनि छानबिन हुनु पर्यो।
हस् त।
अर्को कुरा यहाँ चाहिँ के भन्छ, प्रेमगिरी भन्ने छ होइन। अब प्रेमगिरीलाई पनि अनि चाहिँ हरिशरण अधिकारी, राजेन्द्र मणि अधिकारी, यी साराका सारा चाहिँ के अरे चाहिँ बाहुनहरू छन्, साराका सारा क्षेत्रीयहरू छन्। अब उनीहरू चाहिँ के अरे चाहिँ आम माफी पाउने होला होइन त। तर मैले भन्न खोजेको के हो भने मैले कुनै जातलाई दोष दिएको होइन, कुनै मैले समुदायलाई दोष दिइरहेको छुइनँ, तर यी के अरे थर भिरेकाले चाहिँ अरू समुदायमाथि पनि अथवा आफ्नो समुदायमाथि एउटा चाहिँ घृणित हुने काम त गर्न भएन नि, जो कोही होस्।
हो।
अनि अर्को कुरा यहाँ चाहिँ दिपेन्द्र श्रेष्ठ होइन,
हो।
छानबिन गर्दाखेरि एकतर्फी मात्र छानबिन गर्ने अथवा त्यो चाहिँ एकोहोरो होइन, सबै कुराको प्रमाण जुटाउनु पर्यो।
हो। हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा त्यही हो, एउटा सरोज गुरुङ र चाहिँ सरोज तामाङ र लवकुमार गुरुङले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ, उनीहरूको बढुवा हुनुपर्छ, उनीहरूलाई चाहिँ एउटा बिना कसुर जेल सजाय राखिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो जीवनमा चाहिँ भोगेको एउटा शारीरिक मानसिक पीडा छ, अनि चाहिँ जुन एउटा चाहिँ क्षति भोगेको छ त्यो क्षति चाहिँ बेहोर्न पर्छ।
हो।
त्यो कुन निकायले बेहोर्नु पर्ने हो, अथवा सैनिकले के अरे सेनाकै चाहिँ सेनाले नै बेहोर्ने हो या चाहिँ नेपाल सरकारले बेहोर्ने हो, त्यसको चाहिँ छानबिन हुन जरुरी छ।
हस् त। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।